यादा नेपाली ब्यासी पुराना शोषण खायो। यादा नेपाली ब्यासी पुराना शोषण खायो। या हिउँ पड्याकी कुन्नाल्या काई निगाली टुसा। या अब कसा हुन्ना पुराना बेची खायो।
हजुर हजुर, धन्यवाद। यो निकै राम्रो ठाउँ छ होइन। यहाँ माथि, यहाँभन्दा माथि पनि अर्को ताल छ होइन।
खोलिदी डाको अब छ।
यो तालभन्दा अलिकति सानो छ, गोलो गोलो ताल, गहिरो छ।
स्वर तनाव।
आदरणीय दर्शकवृन्द, यो केदारस्युँ गाउँपालिका वडा नम्बर 8 मा पर्छ। यसलाई दसैँ भनिन्छ। दहसैन, दह हुनाले यो एउटा ताल हो र यो तालको नामबाट यस ठाउँको नाम दहसैन रहेको हो। र वैशाख 2 गते यहाँ मेला पनि लाग्दछ ठुलो। योभन्दा तल एउटा ठुलो चौर रहेको छ र यो ताल धेरै ठुलो ताल हो। यहाँ निकै रमणीय स्थान छ, ठुलो मैदान छ, यहाँभन्दा माथि हरियाली जङ्गल छ, निकै नै मनोरम वातावरण। यहाँ गोरु गोठालाहरू गोठालो आउने गर्दछन् र एक निकै ठुलो इतिहास बोकेको यो ताल आज संरक्षणको पर्खाइमा छ। पर्यटनमा संरक्षण हुनुपर्ने पर्यटकीय क्षेत्र पनि हो, तर यहाँका स्थानीय तह, यहाँका जो अलिकति पढे लेखेका बुद्धिजीवी मान्छेहरूले यसलाई प्रचार प्रसार गर्न सकिरहेका छैनन्। हेर्नुहोस्, तपाईँहरू भिडियोबाटै देख्न सक्नुहुन्छ, निकै नै ठुलो रमाइलो यो ताल। कुनै दिन पर्यटकको आँखामा पऱ्यो भने यहाँ पर्यटकहरू कति आउँछन् भन्ने हामी पनि गणना गर्न सक्दैनौँ। र आज हामी यहाँसम्म आइपुगेका छौँ। आदरणीय दर्शकवृन्दहरू, हामी यस्तै पर्यटकीय क्षेत्रको प्रचार प्रसारमा लागिरहनेछौँ। जहाँसम्म हाम्रो पाइला पुग्नेछ त्यहाँका सबै सम्पदाहरू यसरी नै तपाईँको क्यामेरामा कैद हुनेछन् र तपाईँले हेर्न सक्नुहुनेछ। आज यो केदारस्युँ बझाङको केदारस्युँ गाउँपालिका वडा नम्बर 8 अन्तर्गत पर्छ, दसैँ भन्ने ठाउँ हो। र यहाँको यो तालको बारेमा मैले भनिसकेँ तपाईँलाई, र अझै पनि म तपाईँलाई जानकारी दिन्छु। धेरै पहिले यहाँका 12वटा देवता, 12 कोटी तपाईँलाई थाहा छ, 12वटा देवता हुन्छन्। 12वटा देवताको यो चाहिँ बस्ने स्थल, यहाँ गोठालो आउने स्थल। र उहिले गोठालो आउँदाखेरि यो तालमा बस्ने र भैँसीहरू यहीँ बसेर यहाँ आल बस्ने, यहाँबाट आल बसेर यहीँ चर्ने गर्ने गर्थे रे। अनि उहिलेका देवताहरूले यो बस्ने स्थल बनाएको यो ठाउँलाई मान्छेको चहल पहल बढ्दै जाँदा देवताहरू भागेको भन्ने एउटा इतिहास छ। त्यसै गरी अर्को इतिहासले के भन्छ भने यो तालको बिचमा ठुलो दुलो भएको, तपाईँलाई थाहा छ प्वाल भनिन्छ जसलाई नेपालीमा, र नेपालीलाई दुलो पनि भन्छन् नेपालीमा। यो बिचमा ठुलो प्वाल भएको र त्यो बेला एउटा महिनावारी भएको आइमाईले एउटा राँगोलाई खेद्न खोज्दाखेरि त्यो राँगो र त्यो आइमाई दुइटै यही दुलोमा भित्र भाँसिएको भन्ने एउटा किंवदन्ती छ र त्यही त्यो चुल्ठो लगेर सैन्सु लगेको र अर्को कहाँ लगेको भन्ने हामीलाई खबरमा सुन्न आएको छ। र यहाँका अगाडिका वृद्धले पनि तपाईँलाई जानकारी दिनुभयो। यो निकै रमणीय ठाउँ, यहाँका स्थानीयहरू यही तालमा रमाउने गर्दछन्। हामीले ती गोठालाहरूसँग अगाडि कुराकानी गऱ्यौँ। यहाँको यो ठाउँ छ र यहाँनिर यो जङ्गल छ। सिधा जङ्गलको यो अगाडिका दुईवटा रुख देखिन्छन् नि, यहाँ देवताहरू पुज्ने गरिन्छ। सिद्धनाथ भनेर यो ठाउँलाई पनि भन्ने गरिन्छ। यहाँ मेला लाग्दाखेरि बझाङ जिल्लाको यो केदारस्युँ, बुङ्गल नगरपालिका, दुर्गाथली गाउँपालिकाका मानिसहरू यहाँ आउने गर्दछन् हेर्नको लागि। निकै ठुलो ताल छ। म धेरै टाढाबाट यो फोटो कैद गरिराखेको छु भिडियो, र तपाईँले हेर्न सक्नुहुनेछ। म नजिकै गएर तपाईँलाई देखाउनेछु। यस्ता पर्यटकीय सम्भावना बोकेका हाम्रा ठाउँ गाउँहरू हुँदाहुँदै आखिरमा ओझेल छन्। एक त प्रचार प्रसारको लागि हामी जस्ता सञ्चारकर्मीहरू पनि त्यो ठाउँमा नपुगिदिँदा यी क्षेत्रहरू ओझेलमा परे। अर्को त यहाँका स्थानीयले पनि त्यति चासो दिएनन् र सम्बन्धित निकाय पनि बेखबर बन्यो। त्यसैले पनि यस्ता तालहरू, यस्ता पर्यटकीय सम्भावना बोकेका बलिया आधारहरू आज एक ठाउँमा गुम्सिएका छन्, तहस महस भएका छन्। हेर्नुहोस्, यो ताल धेरै धेरै ठुलो छ। यहाँ गोरुहरू चर्न आउने गर्दछन् र पानी तिर्खा लाग्दा यहीँ खाने गर्दछन्। उहिलेका मानिसहरू यही बिचको तालबाट पानी आउने र त्यही पानी खाने गर्नुभएको अगाडि हाम्रा गोठालाहरूले तपाईँलाई जानकारी दिइसक्नु भएको छ। र यति रमाइलो यो तालमा हाम्रो नजर नपर्नु भनेको निकै नै दुःखद कुरा हो। र आगामी दिनमा तपाईँ हामी लागेर यस्ता तालहरूको संरक्षणमा लागौँ, प्रचार प्रसारमा लागौँ, पर्यटकहरूलाई यहाँसम्म भित्र्याउने एउटा वातावरण बनाऊँ भनेर म आज यो भिडियो तपाईँको माझमा देखाउँदैछु मित्रहरू। र देवताहरू रुखमुनि हुन्छन्, देवताहरू ढुङ्गामा हुन्छन्, हाम्रो हिन्दू धर्मले यही भन्छ। पक्कै पनि यहाँ तपाईँले देख्नुभयो यी देवताहरू जो सिद्धनाथ भनेर अहिले भनिन्छ, यहाँ पूजा गर्ने गरिन्छ र त्यसपछि दसैँ मेला लाग्ने गर्दछ। यो ठाउँ धार्मिक पर्यटकीय हिसाबले पनि निकै रमाइलो ठाउँ हो र आगामी दिनमा तपाईँ हामी लागेर यी तालको संरक्षण गरौँ, यस्ता पर्यटकीय आधारहरूलाई थप बलिया बनाऊँ र विश्व सामु चिनाउँ भन्ने म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। र यो भिडियो हेरिदिनु भयो, यो भिडियोलाई सबै सामु पुर्याउनुको लागि तपाईँको हात पनि महत्त्वपूर्ण हुन्छ। त्यसैले लाइक, सेयर, कमेन्टहरू गर्नुहोला र हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।
सबै चिजको विषयमा।
ठुलो गर्नुहोस्।
यो दसैँको बारेमा भन्नुपर्दा पहिला दसैँ नाम कसरी रहन गयो भन्ने कुराहरूमा सरहरू, यो पहिला लेक थियो, लेक हो। अनि तलबाट गाई भैँसी ल्याउने र 10 दिन यहाँ बस्ने, गाई भैँसी चराउने, चराइसकेपछि 10 दिन बस्ने र पछि घर फर्कने, यस्तो यो नामबाट यो दसैँ रहन गएको हो। र यो 10 दिनको दसैँ भनेर नाम रहन गएको हो। र पहिला पहिला यहाँ तलाउ, ठुलो तलाउ थियो, अझ पनि छ, केही पानी त छ। तर पुरानो जति हामी केटाकेटी थियौँ, त्यो केटाकेटी खेल्ने समयमा र त्यहाँ रुख, ठुला ठुला रुखहरू पानीमा थिए, त्यो पानी यताउति गरेर हामी पानी खान्थ्यौँ। गाई भैँसी त्यहाँ छेउनेर मात्रै पिउने, हामी केटाकेटी छँदा नुहाउन जाने र केही पानी त्यो छेउनेर मात्रै नुहाएर फेरि फर्कने, त्यसरी यो तलाउ थियो। एकचोटि त्यहाँ राँगा र भैँसी राँगा जुतेछन्। जुत्दाखेरि त्यहाँ एउटा आइमाईको हात, सैँसुको नौला र सेकुको नौलामा एउटा एक एक सिङ र एक आइमाईको हात त्यहाँ निकले भन्ने एउटा इतिहास छ। अब मैले त देखेन, त्यो भन्ने बुढाहरू बुढापाकाहरू भन्ने छन्, बुवा बाजेहरूको भन्ने थियो। त यसले यो 10 दिनको दसैँ भने यो रमाइलो ठाउँ, यहाँ कैलाश भनेर यहाँ पुजिन्छ। यहाँ फोहोर फार गऱ्यो भने यहाँ गर्ने ठाउँ त होइन। त अहिले त अब जति मान्छेको बढी बसोबास, बढी चलखेल भयो र यो ताल केही पुरिँदै गयो, खेतीपातीको काम हुन थाल्यो र यो केही ताल कम कम हुँदै गयो। र यति हो सरहरू मैले अब योभन्दा बाँकी त।
यो स्थानीय सरकार यस्तो सम्बन्धित निकायले हेरिदिएको भए अहिले तालमा पर्यटकको सङ्ख्या त बढ्थ्यो होला।
हजुर सर, यो राम्रो ठाउँ हो सर, यो शुद्ध ठाउँ हो। यो फोहोरफार गर्ने जथाभावी गर्ने ठाउँ त होइन सर। यो एउटा देव कैलाश भएको ठाउँ हो सर। अझ पनि यहाँ फोहोरफार गऱ्यो भने ठिक हुँदैन। हाम्रो केटाकेटी आइरहन्छन् यहाँ, हामी नेजा चालचलन केटाकेटीको लागि गाई भैँसीको लागि पुज्ने, हामी भक्कल गर्ने, यहाँ पाठा मार्ने अझ पनि चलन छ सर। यो पछि गएर यो पर्यटक स्थल हुन्थ्यो, केही यहाँको हामी बासिन्दाहरू यहाँ नजिकका दाजुभाइ हामी गाउँले केहीलाई हामीलाई केही न केही सुविधा हुन्थ्यो सर। यहाँ बसोबासोले
तपाईँले सम्बन्धित मान्छेसँग केही कुरा राख्नुभयो कि राख्नु भएन यो तालको बारेमा?
अब यो हरेक ठाउँमा त राख्दै आएका हौँ र अब जसो अब यो पर्यटक स्थल बनाउँछौँ त भनिरहेछन् यहाँका जनप्रतिनिधिहरूले। अब के गर्छन् त्यहाँ बजेट हाल्ने, अब यहाँ कहीँ बाट हुन्छ कि यो जमिन दिनुहोस् त केही कुराहरू केही जनप्रतिनिधिहरूले भनिरहेका छन्। हजुर, गरेको छैन हजुर, अब त्यही सुन्नु मात्रै हो।
भनेको मात्र तर गरेको छैन। को को आउनु भएको थियो यहाँ जनप्रतिनिधि केदारस्युँको?
हजुर, अब जसो हाम्रै अब केदारस्युँ गाउँपालिका अध्यक्ष र यो वडा अध्यक्ष 7-8 नम्बरका वडा अध्यक्ष गणेश बोहराज्यूले भन्नुभएको थियो। अहिले कति 6-7 महिना जति भयो।
हजुर, 6-7 महिनासम्म काम सुन्ने।
हजुर हजुर भनेको थियो। अहिले अब के गर्छ,
खालि काम आश्वासन दिए, यो पर्यटन क्षेत्र भने गरेन।
गर्छौँ त गर्छौँ, हजुर गर्छौँ भन्छन्, भन्न त अब दिया छैन, अहिले केही काम गरेको छैन।
हजुर हजुर, धन्यवाद।